उज्यालो हुनै पाएको छैन। पर्वतमा शिलाचार ढुङ्गान्थरको दैनिकी सुरु भइसक्यो। चुलो चौकाको काम सकाएर घाँस दाउरा मेलापातको लागि दुम्सिनको वनतर्फ गाउँलेहरू हिँडिसके।
अहिले दाउरा काट्दै गीत आउने।
यहाँका गाउँलेका आफ्नै व्यथा रहेका छन् अनि छुट्टा छुट्टै कथा पनि। वनपाखा उकाली ओह्राली गर्दा ती कथाहरू कतिले सुसेलेरै ओकल्छन् त कतिले गाएर। वनका चराचुरुङ्गी पनि गाउँलेको लोकभाकामा मस्त हुन्छन्। यस्तो लाग्छ यिनीहरूले पनि आफैलाई पाएका छन् त्यो गीतमा।
घर त मेरो पातीले मेरो माया बारेको रुना मेरो माया कर्माइले फुल झर्यो। एकोरो मेरो माया मायाले खोइ के गर्यो र। पिर पारो मेरो माया कतिको छजाले मरौकी मेरो माया जतिको फुल झर्यो एकोरो मेरो माया मायाले खोइ के गर्यो।
रस रस गुयाली मेरो माया रस रस खाने मायाले
मेरो माया यहीँ बस फुल झर्यो एकोरो मेरो माया मायाले खै के गर्यो। अर्को भाका।
अर्को भाकाको अघि नै गीत आउनुभएको थियो नि तल एउटा, त्यो के अरे?
भिरमा नजाऊ कोले तान्छ र भैँसा छँदा जामबन्दा मानिन होइन।
मेरो माया जानीले फुल झर्यो र एकोरो मेरो माया मायाले खै के गर्यो र एकोरो मेरो माया मायाले खै के गर्यो र।
एउटा अर्कै गीत आउने, यो त एउटै एउटै भयो।
अँ का एउटै एउटै भयो, अर्कै गीत गाइन्छ।
हिउँद्याममा केही फुर्सदिलो बन्छ यो गाउँ। वन जाने, बुढो भएर सुकिसकेका रुखको दाउरा जम्मा गर्ने यिनै काम प्राय हुने गर्दछन्।
धानको बाला साइलीको कपानी दिनको झल्को साइली रातिको सपनी हो र बरै साइली काटिया खुनी खुनका हात काटेर साइली खुन बनिएन हो र बरै साइली काटिया हो खुनी हात काटेर साइली खुन पानी
भयो।
लाउ माया रसैले, लाउ माया रसैले, बोली टिपी लाँदैन कसैले जगदिरयाले, जगदिरयाले घरमा ढिलो छैन तिम्रो मायाले,
जगदिरायाले
घरमा ढिलो छैन तिम्रो मायाले। पिर पर्छ छिन छिनमा, पिर पर्छ छिन छिनमा, पृथ्वीमा जन्मेछु के दिनमा जगदिरायाले, जगदिरायाले घरमा ढिलो छैन तिम्रो मायाले, जगदिरायाले घरमा ढिलो छैन तिम्रो मायाले।
छिटो भयो होइन।
सर त गीतै आउँदैन क्या आजकल त, गीत आउन छोडियो, त्यही भएर ऊ हो।
खाऊ पानी अलक्क कहिले काहीँ त सम्झौला
झलक्क जगदिरायाले, जगदिरायाले घरमा ढिलो छैन तिम्रो मायाले,
जगदिरायाले
घरमा ढिलो।
थिएँ बिर्सेँ।
अब एउटा झ्याम झ्याम गिराउने।
खेतैको आलीमा, खेतैको आलीमा, भैँमा छौ कि रुखैको डालीमा, जगदिरायाले,
डालीमा जगदिरायाले,
जगदिरायाले
जगदिरायाले घरमा दिल छैन तिम्रो मायाले, जगदिरायाले
घरमा दिल छैन तिम्रो मायाले, दिरायाले घरमा दिल छैन तिम्रो मायाले।
घरमा दिल छैन तिम्रो मायाले।
गटार भनियो के रे।
गोडा दुई एक।
अब के गीत आउने हो त नि?
झ्याम झ्यामका गाउँमा गिदाउने झ्याम के झ्याम।
झ्याम झ्याम।
अँ।
भँगेरी चरी
अँ, हुन्छ ल।
ल भन्नु।
मलाई त आउँदैन।
भन्नु अनि भन्नु टुक्कै जाने।
जे भनिन्छ त्यो जाब टुक्का नि।
मैले
सुरु गर्नु भाउजू।
सुरु झिका त कसो अरे, म त भागै भुल्छु।
के अरे?
भँगेरी चरियो।
ए आउँछ क्या मलाई त गइदैन किन।
कता कता हराउँछौ सानो भयो मेरो। होइन, यो त होइन, होइन।
हो।
हो हो।
त्यही यही हो।
कता कता हराउँछौ तिमी भयो मेरो भोक निद्रा सिद्धिनी। कता कता हराउँछौ तिमी भयो मेरो भोक निद्रा सिद्धिनी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउन कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी। जानी भयो राजाको देशैमा पञ्चबाजा बेहुलीको भेषैमा। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी।
बल्ल बल्ल आयौ नि मायालु फुल टिपेर लगाइदिउँ कि पयालु।
कहाँ गए
भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी।
कहाँ
गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी।
जुरा पोते सिन्दुरकै जालमा
बिर्सेँ।
फसिहालौँ दुईजना यो सालमा। कहाँ गए
भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी।
एउटा त गाउँमा गिदाउनु क्यारे? के गिदाउनु त के बिर्सियो। साले जुताउनु।
धोबीले धुन्थ्यो र माया भए जाला हुन्थ्यो र संसार साराको।
यो
केही भर नपर कर्ममा लौ माया लाउनीले
नलाउ माया छोडेर जानीले संसार साराको कोही भर नपर्नु कर्म छाराको कोही भर नपर्नु कर्म
धान र पोके धाना कसले देख्छ यो मनको
वेदना संसार साराको
केही भर नपर धर्म छाडाको
कोही
भर नपर धर्म छाडाको गलै कसो बाँकी सैबरीमा रहेछु
मै
घुमाउनु भयो संसार साराको कोही
अबाकी भर नपर
कर्म
हाराको भर नपर कर्म हाराको।
कोही बौला छन् क्या हामी।
यता हेरेर गीत आउनु न सबैले।
चामलु चौलानी घरको एला गाउँले तौलानी सरसरको
संसार कोही
भर नपर धर्म छाडाको
कोही
भर नपर धर्म छाडाको।
दुई थरी भएको गीतै दुई थरी भयो घुमाउनु भएको।
यो गीतलाई घुमाउने हो।
घुमाउने होइन त।
म त अब त्यो माथिको उहाँ त्यो छाताले गीत गाउँदाखेरि नि मन लाग्यो।
घुमाउनै आउँछ क्या।
कसले गीत गाउँदा?
छाता उसको बुढी क्या के अरे
फुलेर लाल भयो
अब मेरो जोगीको चाल भयो संसार साराको कोही
भर नपर्नु धर्म छाडाको भर नपर्नु धर्म छाडाको।
कोही
हो त्यहाँ प्याउलीले त्यहाँ
सेते अङ्कलको सुनेको छैन।
हो। ए यहाँ भतर खान लाको निम्तो न रोला नि फेरि शान्ति आजीले गीत आएको सुनेर।
के हुने रोएर जान्न पिर पानीले धोएर संसार साराको
केही भर नपर्नु धर्म छाडाको
कोही
भर नपर्नु धर्म छाडाको। तल घत पार्ने गीत गीताइदिन्छु।
हाम्रा केटाले सुन्ने भयो।
भनेर के कल्पना नाचेकी छ, भारत नाचेकी छ, त्यो के अरे मेरै भर पर्नु है भनेछ त उसले यस्तै भाकामा। उसले फेरि कल्पनाले भन्छ केही भर नपर धर्म छाडाको भनी चाहिँ पाखुन डाँडा रोहन बाई दुइटै रोहन गिदा छन्।
को कल्पना? त्यो गीत आउँछ नि। ए ए तिनीहरूको पहिलाको लभ हो।
त्यसको त उता बिहा भएको।
अँ, कहिले भेट भएको छ नि त तिनीहरू?
अनि त्यो भारतले नि त्यही बिहान
बिहा नहुँदै हो क्या, बिहा नहुँदै हो।
बिहा भएर कल्पनाको बिहा भएपछि त्यहाँबाट भारतले बिहा हो।
कल्पनाको बिहा भएको थिएन,
सुन,
कल्पना र भारतको लभ थियो होइन पहिला?
पहिला कल्पनाको बिहा हेरिदिए अनि भारतले बिहा हेरेको होइन पछि। त्यो भारतकी दुलै रिसाइछ बेसरी रोहनका दुईटा रोहन किताका छन् के अरे। अनि त्यो छाता पनि बसिछ रोइछ त गुन्जे बुढी क्या कान्छीलाई छाता भन्थ्यो क्या, त्यो छाता पनि रोइछ। अनि पछाडि त त्यसले पनि गिदाइ केक्यान केक्यान टुक्का भन्दै गिदाउँदै अरे हामी त बस्या हम म त आँसु आएर त्यस्तै रोइछु के त्यो भारत हुँदाखेरि त्यस्तो बिछोड पनि भएको हो।
बाजा बजाएको थिएन
बाजा बजाएको स्कुलमा होइन क्या त,
कसको बिहा हो? ए पिकनिक
स्कुलमा क्या।
पिकनिक खाएको क्या, भलिबल जितेको।
भलिबल जितेर।
घाम उदाउन नपाउँदै यो गाउँ बिउजने गर्छ, तर घाम अस्ताएपछि पनि यो गाउँ सुस्ताउन पाउँदैन। दिनभरको मेलापात उकाली ओह्राली गर्दा थाकेको ज्यान फेरि जाँतो घुमाउनतर्फ लाग्ने गर्छ। उस्तै परे आधा रातसम्म पनि ढिकी जाँतोको सुमधुर खटखट गुन्जिरहन्छ। त्यसपछि सधैँको दैनिकी घाम उदाउन नपाउँदै यो गाउँ बिउजने गर्छ। घाँस दाउरा मेलापात गर्दा गर्दै फेरि घाम अस्ताइहाल्छ। बर्खायाममा त कामको माँचो नै हुने भयो। कोदो लगाउने, रोपाइँ गर्ने, आफ्नो मेलापात सकेर पनि पर्म तिर्न छिमेकी कहाँ जाने? सिँगै बर्खा यसै गरी बित्छ। जब दिन ढल्किँदै जान्छ, क्षितिजमा घाम डुब्नै आँटेको हुन्छ, तब चर्न गएका गाईबस्तु घर फर्कन्छन्। घरमै पालेर राखेको गाईबस्तुको लागि घाँसका भारीहरू बोकेर गाउँलेहरू बेसी हुँदै उकालो चढिरहेको भेटिन्छ। आफूभन्दा ठुलो अजङ्गको भारी पनि सजिलै बोक्नु त बानी नै परिसक्यो।
त्यति धेरै लानु नि हो त हजुरले,
यति त कति हुन्छ यहाँ लिएर पो
बाटोमा फेरि बोक्नै नसक्नु होला।
पछि पछि लुसु लुसु जान्छु नि, सबैलाई अघि लाउँछु, पछि पछि हिँड्छु, अघि म हिँड्नु लौरो काटेको छु, त्यही लौरो आएर जे भन्छ भन्छ साइल त। कपडा धोइदिइ छैन आएर कति मलाई बोटु सार्नु दिया काँसा दिएन नि झारिदिने, त्यो गाँडा पनि झारिदिने। यहाँ सबै उसले खाएर कस्तो
दाउरा चाहिएको
ए दाउरा दाउरैको सुन लाउने रहेछ, कान्त रहेछ 3 तला सुन लाउने अनि यस्तो भयो, यस्तो पनि हुन्छ दाउरा। हो त म झोला झिक्दैछु त,
रोटीसँग त भइहाल्नु।
उति अनि छ क्या लिएर आउँछु, यहाँ छ क्या त्यति
छँदैछ अनि अरू अरू बिच बिचमा जानकारी
पुरामा लाउने चाहिँ गएर ट्याक ट्याक काटेर भात काटियो
कसले?
तेरै भाउजूले।
लान्न गिराउमा लाउनु अब
एकचोटि आजी र रिना दिदी नाचेको भन्नु न, अनि भाडिहाल्नु होला।
ए भाइ यो
कसरी यार ठुली माम सानी आजीको?
तेरो सानी आजीले
अँ।
नाच्न गएको उठा उठा सानी भनेको त यसो
हो कि होइन?
मादरको तिमी थियौ।
कसरी?
यसो जुरुका उठेको जान्दिनँ क्या, ए कस्तो नाच्न मन लाग्यो भनिन्, अनि जाउ जाउ सानी नाच भनेको त बुरुक्क उम्लेर यो हात नचाउनु छैन केही छैन। अरिकी का यो बानी यो त्यो हाँसेको त होइन का।
अनि रिना दिदीले स्कुलमा सिक्दाखेरि? रिना दिदीले स्कुलमा सिक्दा अँ झलझली आँखा आएको।
स्कुलमा सिक्दा ए यसो अरे यति हाँसेको त होइन का त्यसो भने के त्यही हो का रिनाले बारीमा गयो त्यही हेरेर जिस्काइदियो। अझ यसले अझ त्यसो गर्ने ए मैले पहिला पहिला दुनियाँको पार निकाल्दाखेरि हो नि त त्यस्तो बेला हो कति गर्दोस् त। सुके आन्टी नाचेको यसो अर्तिकेर अर्तिकेर
खाएका बेला होला कि नि? खाएका बेला।
ए खाएका बेला मासतिर कसरी थिए? बाजा त ल ए बा देउरानी जेठा सबै ती देवर जेठा जुसन काटे कति लान्न मान्छे यो सोरी घर। म त सबैको त निकालिदिन्छ।
विपन्न।
म नाच्छु यिनी त नाची छैनन् देखि।
मै आन्टी कसरी अरे? मै आन्टी का? मै आन्टी नाच्न।
हाम्रा
मै आन्टी नाचेको यही हो। ए मै आन्टी नाचेको यसको त सजिलो छ। यसो यसो गर्छु यसो।
हजुर नाचेको अनि अब
अब म नाचेको मैले नाचेको।
हाम्रो ठुली मम्मी, ठुली मम्मी नि त हो नि। मुने
अल्की न अल्की अब यसो अरी थिइन् क्या त्यहाँ ठुली मम्मी अरी थिइन् क्या ठुली मम्मी नाचेको। अब के भन्नु?
म नाचेको नि पारा छैन,
सबैले एक भारी बनाउँदाखेरि मैले एउटा मुठो बनाएर
त्यति धेरै लानु नि त हजुरले।
यति त कति यहाँ लिएर पो
बाटोमा फेरि बोक्नै नसक्नु होला।
पछि पछि लुसु लुसु जान्छु नि, सबैलाई अघि लाउँछु, पछि पछि हिँड्छु, अघि म हिँड्नु लौरो काटेको छु, त्यही लौरा आएर।
दुईटा बाख्रा गोरुले जे भन्छ भन्छ,
जे भन्छ भन्छ साइल त। कपडा धोइदिइ छैन र कति मलाई बोटु सार्नु घाँस काट्ने होइन, झारिदिने, त्यो गाँडा खन्ने झारिदिने। यहाँ सबै उसले खाएर कस्तो।
दाउरा चाहिएको र।
एकैपट्टिको हाँ भयो क्या मोटा दाउरा।
हजुरले गिदाएको के अरे? मैले त बिर्सेँ।
के
गिदाएको नि अहिले?
फुल झरेर।
फुल झरेर है।
एकरो मायाले खै के गरेर।
बजाउँदा बजाउँदा कता पुगेको।
ए मसला। तेल हालेको, फुलको तेल हाल्छु।
कति मिठो हावा आएको नि है, कति मिठो हावा आएको, सर्बत पानी खानु पर्दैन।
ल त्यतै राखे भइहाल्छ अब।
यहाँ राख्नु।
लामो लामो गर्छ हजुर पनि।
लामो बोकेको क्या। ए के फुको गाडी फुटेको।
ट्र्याक्टरहरूको।
हेर्नु न मैले एउटा
नभएन हुन्छ, खाना दिन्न निको छ। मैले दिन्न।
चिप्लो छ
दिन्न।
त डर लाग्छ। भाइ त हल्लिँदैछ।
असार मास नि कति लाने र?
मोटा त छैन।
कति धेरै ल्याउनु भएको हजुरले? छापेको नि होइन।
म छाप्दिनँ।
कहिल्यै छाप्नु नि।
बिजाउन्न
बेसी बाहिर बोक्छु नि, कहिल्यै छापेको बानी मैले।
पहिल्यैदेखि।
कहिले पनि छापिनँ मैले, यत्तिकै हो, नछापिकन हिँड्ने।
कडा हुनुहुन्न रहेछ के मान्छे।
यहाँ दाउरा मिलाउनु पाइएन, लामो साटो भएको अमक्क मिलेर आउँदा मिलाउनु कस्तो राम्रो हुन्थ्यो बारी।
पहिला पहिला कहाँ कहाँबाट बोक्नुहुन्थ्यो अरे?
दुम्सी कहाँबाट गएर
बाघ लाउँछ होइन यहाँ?
लाउँछ नि बारी, यो चिप्लो भएर डर लाग्छ। भारी त हल्लुङ्गो छ।
त्यत्रो भारी बोक्नु हो हलुङ्गो भन्नुहुन्छ फेरि।
आसी खडिएछ,
6 6 आसी।
चिप्लो छ क्या बाटो चिप्लो छ।
बाटो साह्रै चिप्लो, जुका पनि लाउने।
जुगा त कति हो कति हो, घर गएर लुगा भिजाउनु पर्यो र हतार पत्तर भएर अनि भात खान पर्यो।
यस बेला।
मैले खाएको होइन, यहाँको सुजीलाई डर नआएको मलाई त। सुजी खाइयो के रे? पकाउनु पर्यो नि। करत कान्छो भए गयो, करत कान्छोलाई खाना दिनु। हाम्रो बजाइले भनौँला त हाम्रो छ है कोप्रे कोप्रे सानो थालका, त्यो थालको एक थाल भात खाएर उत्तिखेर भात खाएर उत्तिखेर त्यति।